नमस्कार, गुड इभिनिङ, सलाम अलैकुम। यहाँहरू सबैलाई स्वागत छ तोरण बस्नेत ब्लगमा। वल्किङ विथ तोरण लिएर म आएको छु आज FIFA U17 World Cup 2025 Qatar अन्तर्गत खलिफा अन्तर्राष्ट्रिय रङ्गशालामा हुन गइरहेको यस फिनालेमा आज पोर्चुगल भर्सेस अस्ट्रियाले फाइनल खेल खेलिरहेका छन्। यहाँहरू सबैलाई यो भिडियोमा एकछिन त हिँड्नु पर्यो नि अन्तर्गत आज म यही खेल मैदान अन्तर्गत खेल सुरु हुनुभन्दा अगाडि खेल हुँदै गरेका र अन्त्यसम्म यहाँहरूलाई देखाउने प्रयास रहनेछ। आउनुहोस्, तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरेर यस च्यानललाई हजुरहरूले सहयोग गरिदिनुहोला। खलिफा अन्तर्राष्ट्रिय रङ्गशालामा आज भएको फाइनल खेलमा FIFA U17 World Cup champion बन्न सफल पोर्चुगल खेल जितिसके पछाडि ट्रफी हात पार्दै हर्षोल्लासका साथमा उनीहरूले ट्रफीको चेयरअप गरिरहेका छन् र FIFA U17 World Cup Qatar 2025मा पोर्चुगलले अस्ट्रियालाई एक गोलले जितेको थियो। यसरी U17 World Cup Qatar 2025 आजको विशेष दिनमा यहाँहरू म सँगसँगै जे जस्ता दृश्यहरू अगाडि आउनेछन् यहाँहरूलाई देखाउँदै रमाइलो एकछिन फुटबलको साथमा गरौँ।
मैले चाहिँ यो पोर्चुगलको झन्डा लिएको छु। अब हेरौँ पोर्चुगल र अस्ट्रियामा अब कसले आजको म्याच गर्नेछ। अब रोनाल्डोको लागि भनेर, तर अब जुनियर रोनाल्डोहरू छ त्यसमा। आश गरौँ जुन टिमले खेले पनि चेयर अप हुनेछ। यो 321 म्युजियम यो बिल्कुलै रिलेटेड टु स्पोर्ट्ससँग सम्बन्धित मात्रै यसमा प्राय गरेर म्युजियम छ। यहाँ हामी देख्न सक्छौँ Qatar Olympic and sports museum भनेर है। त्यो कारणले गर्दाखेरि स्पोर्ट्सप्रति देश कति समर्पित छ र यसले गर्न खोजेको कार्यहरू पक्कै पनि प्रशंसनीय नै छन्। सबै कुराहरू देशको विकास भन्ने कुराहरू फाइनल्ली हरेक कुराहरू जोडिएर हुन्छ। त्यसमध्येमा स्पोर्ट्स पनि एउटा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा राख्ने एउटा हुन आउने रहेछ। फाइनली म यहाँ आइसकेको छु स्टेडियमभित्र। अब यो ब्याकग्राउन्डमा गीतहरू बज्दैछ, थाहा छैन, यो कपिराइट सम्मानहरू पनि देख्छु म। अहिलेको समयमा यसरी आएर उपस्थित हुनु, बस्नु, भ्याउनु पनि ठुलो कुरा हो। यहाँ फोटो सेसनहरू पनि भइरहेको जस्तो छ कतार एयरवेजको तर्फबाट। स्टेजमा डिजेले गीत बजाएर सबैलाई मन्त्रमुग्ध बनाइरहेको छ। यही हो, चाँडै आएर एकछिन बस्नु, यहाँनिर हिँड्नु, हेर्नु भनेको।
अहिले हुन गइरहेको यो अन्डर 17 वर्ल्ड कप फुटबलको आजको यस प्रतियोगितामा पोर्चुगल भर्सेस अस्ट्रियाको फाइनल म्याच खलिफा स्टेडियममा रहेको यो इन्टरनेसनल खलिफा स्टेडियममा हुन गइरहेको छ। धेरै प्राय गरेर झन्डा बोकेर हिँड्नेहरू चाहिँ नि पोर्चुगलकै देखिएको छ। इभन दो अस्ट्रेलिया पनि मलाई जहाँसम्म लाग्छ तगडै छ र त फाइनलसम्ममा आइपुग्यो। आश गरौँ चियरअप हुनेछ जुन टिमले जिते पनि। आफ्नो देशलाई सपोर्ट गर्ने दिदीबहिनीहरू, दाजुभाइहरू, स्पोर्ट्स फुटबल प्रेमीहरू जो सजी सजाउ भएर पनि आएका छन्। अब जुन ठाउँमा लागिरहेको छ अहिले म्युजिक बजिरहेको छ। 321 म्युजियम चाहिँ आज क्लोज रहेछ। अब अरू कुनै दिन 321 म्युजियम हेर्नको लागि आउनुपर्छ। सायद आज फुटबलको कारणले गर्दा हुनसक्छ। तर यो बनावट चाहिँ भव्य नै मान्नुपर्छ, किनभने अब बेलुका हुँदै गएपछि झन् साह्रो यो लाइटहरूको कारणले गर्दाखेरि धेरै नै राम्रो अवस्थामा यसलाई देख्न सकिन्छ। यहाँबाट गेट नम्बर 26 को लागि जहाँ मेरो टिकट छ। हाम्रो पोर्चुगलको फ्यानहरू, सानो नानीहरू अगाडि झन्डा हलाउँदै गइरहेका छन्। यहाँबाट स्पोर्ट्स सिटीको जुन टावर छ त्यो पनि कति राम्रो देखिएको। यसरी जब जब रात पर्दै जान्छ अनि बिजुली बत्तीहरू बल्दै जान्छ, सोचे भन्दा पनि धेरै राम्रो सिनारीहरू देखिन्छ प्राय गरेर कतारको सबै ठाउँहरूको। ल सोचे भन्दा राम्रो छैन त, कति हो कति होइन। स्पोर्ट्स सिटीभित्रको सिनारियो भनेकै यही हो। अब यसको मेन खासियत भनेको एउटा यो भयो होइन, ठुलो टावर। त्यसपछि लिएर पुरा अरू सबै बिल्डिङ हामी घुम्नेछौँ, हेर्नेछौँ। अब भित्र गएर के कस्तो छ त आजको म्याच सेयरअप गर्नेछौँ। यो भर्खर दुवै टिमका खेलाडीहरू खेल मैदान प्रवेश गरिसकेका छन्। अब झन्डै 40 मिनट पछाडि खेल सुरु हुनेछ। प्र्याक्टिसको लागि उनीहरू खेल मैदानमा प्रवेश गरिसकेका छन्। यो टिम पोर्चुगलको हो भने परको रातो जर्सीमा छन् आज अस्ट्रियाका खेलाडीहरू। अस्ट्रियाको झन्डा। अब दर्शकहरू पनि बढ्दै गइसकेका छन्।
The neon signs light up the night.
लगभग अब त finally Match सुरु हुने समय भइसकेको छ। लगभग
Electric hearts in a city so bright. We're chasing dreams through pixel streams, dancing shadows under glowing beams. Let the rhythm take control. Feel the beat, ignite your soul. Colors flash, they paint the air. Hold the moment, nothing compares.
अब भने केही समयको अन्तरालपछि फाइनल म्याच फाइनल्ली हुन गइरहेको छ।
यो 17 वर्ल्ड कप कतार 2025 आजको दुई प्रतिस्पर्धीहरू छन्, पोर्चुगल भर्सेस अस्ट्रिया। यहाँहरू जहाँबाट जताबाट हेर्दै हुनुहुन्छ सक्नुहुन्छ भने यहाँहरूले अहिले लाइभ टिभीमा पनि हेर्न सक्नुहुन्छ एकछिन पछाडि। तर अब यो रेकर्ड भइसकेर पछाडि पछि त अब यहाँहरूले सानोतिनो क्लिपहरू यहाँबाट हेर्न सक्नुहुनेछ। एकदम जोस र जाँगरको साथमा अब केही छिन पछाडि हामीले प्रतीक्षा गरेर रहिरहेको आजको यो 17 फाइनल हेर्नेछौँ। दर्शक श्रोताहरूको यति धेरै मायामा मानिसहरू आफ्नो टिमलाई चेयरअप गरिरहेका छन्।
Lost in the pulse of a reckless dance, caught in the glow of fleeting time, a spark of love that feels divine. Let the rhythm take control. Feel the beat, ignite your soul. Colors flash, they paint the air.
हालको
Hold the moment, nothing compares. Electric bloom, we're alive tonight. Hearts on fire, burning bright. Keep us glowing, let it stay. Forever young in this display.
खेलाडीहरू आउन सुरु गरेका छन्।
Neon hums like a subtle thrill. Shadows dance on the windowsill. Concrete dreams in the glow collide. Breathe it in, let the waves decide. Street lights flicker, a Morse code plea. Whispers rise from the cracks in the street. Loose lip poets on cobbled ground. Every word a kaleidoscope sound. We're chasing
पोर्चुगलको राष्ट्रिय गान अहिले गाउन सबैजना लागिरहेका छन्।
out of pity. Every heartbeat's a brand new song. Time feels right, the world's not wrong. Echoes rewind, spin back the dial. Drunk on the charm of this retro style. Fingers snap, let the moonlight guide. In the city, we collide. Glass hearts tick to the beat they keep. Fog hides truth in a smoky sweep. Moments kissed by the amber haze. Soul stung stars like their reckless gaze. We're chasing
अबको मात्र केही मिनटमा गेम सुरु हुन गइरहेको छ। आज हुन गइरहेको यस खलिफा स्टेडियममा यो 17 अन्तर्राष्ट्रिय
Glass hearts tick to the beat they keep.
लगभग केही सेकेन्ड मात्रै छ सुरु हुनको लागि।
Hides truth in a smoky sweep. Moments kissed by the amber haze.
10 second.
Soul stung stars like their reckless gaze. We're chasing lights in the city, spinning wild dreams out of pity. Every heartbeat's a brand new song.
अस्ट्रियाले गेम सुरु गरिसकेको छ।
Feels right, the world's not wrong.
पोर्चुगलको टिमले धेरै राम्रो खेलिरहेछ अस्ट्रियाको भन्दा। लगभग आज पोर्चुगलकै सपोर्टिङको लागि धेरै।
मान्छेहरू पनि म देखिरहेको छु यहाँनिर। यो जुन ड्रम बजिरहेको छ अहिले पोर्चुगलकै हो, सायद त्यो परको अस्ट्रियाको हुनसक्छ। धेरै मान्छेहरू चाहिँ पोर्चुगलकै। स्टेडियम पनि पुरै भरिसकेको छ। धेरै राम्रो खेलिरहेको छ पोर्चुगलले। यो यताको टिमको कोच भनेको चाहिँ अस्ट्रियाको हो भने रातो रातो ड्रेस जुन छ यो चाहिँ अस्ट्रियाको हो। हेरौँ कसले कसरी खेल्दैछ, कति गोल लाउँदैछ। लगभग अहिले अब 9-10 मिनट त भइसक्यो। भरि भन स्टेडियम त सबै भरिएछ अहिले त। ब्रेक टाइम भइरहेको छ अहिले। चिया खाजा पानी वासरुम जानेहरू गइरहेछन्। अब अहिलेको नतिजा हेर्दाखेरि चाहिँ एक गोलले अगाडि छ पोर्चुगल भने सम्भवतः यही गोल कायम राख्न सक्यो भने पोर्चुगलले जित्ने नै छ। हेरौँ अब अस्ट्रियाले के कस्तो गर्नेछ हाफ टाइम पछाडि। खलिफा इन्टरनेसनल स्टेडियममा आज भइरहेको FIFA U17 world cup Qatar 2025 को अहिले हाफ टाइम भएको छ। हाफ टाइमसम्ममा आइपुग्दाखेरि पोर्चुगल एक गोलले अगाडि छ भने अस्ट्रियाको 0। हेरौँ हाफ टाइम पछाडि के कस्तो टिमहरूले खेल्नेछ। सबैभन्दा मनमोहक दृश्यहरू भनेको चाहिँ खेलकुद हेर्न आउँदाखेरि स्टेडियममा भएको खेलिरहेको फुटबल भन्दाखेरि पनि वरिपरि भइरहेको अरू दर्शक श्रोताहरूले लिएको मनोरञ्जन, बाजागाजा बजाउने विभिन्न यहाँको हाहो माहौल नै सबैभन्दा ठुलो मलाई जहाँसम्म लाग्छ सबैले त्यसैलाई नै बढी मात्रामा इन्जोय गर्ने गरेको हुन आउँछ। स्टेडियममा आउनुको मजै त्यही हो। यो 17 2025 वर्ल्ड कपको मस्कट यही हो।
अब लगभग टाइम सकिनलाई 3 मिनट मात्रै बाँकी छ। 80 मिनट 87, 89 पोइन्ट। पोर्चुगल अहिले पनि एक गोलले नै अग्रता लिइरहेको छ भने अस्ट्रियाको 0। फुटबल फ्यानहरू हुटिङ गर्नका लागि अहिलेसम्म पनि, सुरुदेखि अहिलेसम्म पनि उनीहरू निरन्तर हुटिङ नै गरिरहेका छन्। यसलाई भनिन्छ फुटबलप्रतिको मोह, माया, क्रेज जे भनौँ। यो स्टेडियममा आएर फुटबल हेर्नुको आनन्द त त्यसै पनि विजेता भइसकेको जस्तो अनुभव हामीले गरिसकेका छौँ पोर्चुगल। अर्को ग्रुप पनि त्यत्तिकै उतापट्टि लागि नै परिरहेको छ, अर्केस्ट्रा ग्रुप। निरन्तर सुरु भएदेखि अहिलेसम्म उनीहरू निरन्तर गरिरहेका छन्। यो जोस र जाँगर फुटबलमा छ नै अहिलेसम्म। 90 मिनट खेल सकिसकेको छ, थपिएको टाइम अब एडिसनल 5 मिनट। निरन्तर खेल चलि नै रहेको छ। हेरौँ अस्ट्रियाले के गर्छ अब। लगभग 5 मिनटको एडिसनल टाइम पनि सकिसकेको छ। अब फाइनल विसल मात्रै बज्न बाँकी छ। पोर्चुगलले गेम जितिसकेको छ। यसरी पोर्चुगलले गेम जितेको छ। एक गोलले पोर्चुगल विजेता भइसकेको छ।
Static hum invades my veins narrow.
यो 17 World Cup, FIFA U17 World Cup finally पोर्चुगलले जितिसकेको छ।
Echoes of silence driving me insane.
खेलाडीहरू चियरअपका लागि त्यो मैदानको जहाँबाट उनीहरूको लागि सपोर्टिङ भइरहेको थियो सुरुदेखि नै उनीहरू यसरी खेलाडीहरूले पाएको हौसला त्यस्तै खेलमा कस्तो हुन्छ भन्ने कुरा यहाँबाट महसुस
खेलाडीहरू फ्यानहरू भनेपछि कति धेरै मरिहत्ते गर्छन् भन्ने कुरा पनि यहाँबाट देखिन्छ। उनीहरू पहिला उता आफ्नो जहाँबाट सपोर्टिङ गरिरहेका झन्डाहरू देखिरहेका थिए। धेरै पोर्चुगलका फ्यानहरू पनि यहाँ देख्न सकिन्छ, पोर्चुगिजहरू पनि देख्न सकिन्छ स्पेसली, र अन्य देशका व्यक्तिहरूले पनि पोर्चुगलप्रति चियरअप गरिरहेका छन् र अन्य टिम अन्य तर्फबाट पनि अरू दर्शकहरूले पनि चियरअप गरिरहेका छन्।
Finally FIFA U17 World Cup Qatar 2025 पोर्चुगलले जितेको छ।
यसरी समग्रमा हेर्दाखेरि खेलाडी र दर्शकहरूबिच स्टेडियमभित्र यति राम्रो सौहार्दपूर्ण वातावरण हुन्छ भन्ने कुराहरू यति मजाले चाहिँ उनीहरूले चियरअप गरेर देखाएका छन्।
उनीहरू फेरि यतापट्टि पनि चियरअपको लागि आएका छन्।
यो फिफा U17 वर्ल्ड कपको चाहिँ अत्यन्तै रमाइलो
उनीहरू
अब यसै गरी
दृश्यमध्येको यो पनि एउटा दृश्य।
विजेता तथा उपविजेता टिमहरू लगायत अन्य जो पनि यो टुर्नामेन्टमा
अन्ततगत फाइनल विजेता, उपविजेता लगायत थर्ड राउन्डलाई पनि साथै गोल्डेन बुट र अनि सिल्भर बुट लगायतका अन्य पदहरूमा दिइने पुरस्कारहरू विभिन्न खेलाडी तथा देशले प्राप्त गर्नका लागि यो फाइनल चरणहरू भइरहेका छन्।
क्याटेगराइज भएका थिए उनीहरू सबैलाई अहिले प्राइज हस्तान्तरण कार्यक्रम भइरहेको छ।
यसरी समग्रमा हेर्दाखेरि आज यो अन्डर 17को FIFA world cup 2025 कतारमा भइरहेको यो डिफेन्डेन्ट च्याम्पियन भयो र अस्ट्रियाको टोलीहरूलाई अहिले वितरण गरिरहेको छ। त्योभन्दा थर्ड राउन्डको पहिला थियो इटली, अनि अब पोर्चुगिजहरूको पालो आइरहेको छ। जो विजेता च्याम्पियनसिप थियो उनीहरूको पालो आइरहेको छ अहिले। रनरअपहरूको फोटो सेसनहरू भइरहेको छ अहिले। र यसरी समग्रमा यो आजको कार्यक्रम सौहार्द रूपमा पोर्चुगलहरूले आफ्नो पोल्टामा पारेको छ। यो पोर्चुगलको flag FIFA U17 world cup Qatar 2025 अन्तर्गत पोर्चुगलले लिएको छ।
Under the boughs where the shadows play, the wind hums Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truths as they flow down. Their songs entwined with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude I am found. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
यसरी आजको फिफा वर्ल्ड कप फाइनल पोर्चुगलले आफ्नो कोल्टोमा पारेको छ। FIFA U17 World Cup 2025 Qatar.
भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी नै यस्तै यी विभिन्न खाले discover place, people, culture, event, food यसरी नै लिएर आउनेछु। तबसम्मको लागि धेरै धेरै धन्यवाद। Good night.